हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन थिच्नुहोस्। हाम्रो भिडियो। नमस्कार साथीहरू, सदाका जस्तै आज पनि हामी यस च्यानलमा उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथ। आजको भिडियोमा हामीले पढ्नेछौँ कक्षा 11 को अर्थशास्त्र विषयको पार्ट 1 आइसकेको थियो एडम स्मिथको परिभाषा। हामीले त्यसको पार्ट 2 लिएर आएका छौँ, यानि कि मार्शलको परिभाषालाई लिएर आएका छौँ। अब हामी जाउँ विषयवस्तुतर्फ। हाम्रो एडम स्मिथको परिभाषा हामीले हजुरलाई परिभाषा, विशेषता र आलोचना पहिलाको भिडियोमा बताएका छौँ। पहिलाको भिडियो हेर्न सक्नुहुनेछ। अनि यस भिडियोमा हामीले मार्शलको परिभाषा हेर्दैछौँ। मार्शल भनेको को हुन् त भन्दा अब हामीले पढ्नेछौँ मार्शल भनेको को हुन्, त्यस्तै गरी उनको अर्थशास्त्रमा उनले के योगदान पुर्याए, कस्तो कस्तो विशेषताहरू छन् मार्शलका, त्यस्तै उनका आलोचकहरूले के भनेका छन्, उनका परिभाषालाई आलोचना कसरी गरेका छन् भन्ने। त्यस्तै अब हामी जाउँ मार्शलको परिभाषा। मार्शलको परिभाषा भनेको मार्शलले भनेका छन् कि अर्थशास्त्र भौतिक कल्याणको विज्ञान हो। मार्शलका अनुसार अर्थशास्त्र भौतिक कल्याणको विज्ञान हो है त। अब हामीले मार्शलले के भनेका छन् त, मार्शलको परिभाषा के हो त, मार्शलले कहिलेदेखि आफ्नो परिभाषालाई प्रकाशन गरेका छन् अथवा मार्शलले कहिले अर्थशास्त्रमा आफ्नो गतिलाई अगाडि बढाएका छन् भन्ने विषयमा हामीलाई इक्जाममा आउनेछ कि यो क्वेसन कस्तो आउनेछ भन्दा मार्शलको परिभाषा, विशेषता तथा आलोचनालाई व्याख्या गर्नुहोस् अथवा मार्शललाई आलोचनात्मक रूपमा व्याख्या गर्नुहोस् भन्ने प्रश्न आउन सक्नेछ। त्यो बेलामा हजुरहरूले लेख्नुपर्नेछ, सर्वप्रथम लेख्नुहोस् मार्शलको परिभाषा। मार्शलको परिभाषा भनेको भौतिक कल्याणको विज्ञान हो। अब हेरौँ अल्फ्रेड मार्शल यानि कि मार्शलले हजुरको एडम स्मिथ भनेको के थिए, अर्थशास्त्रको पिता थिए है त। के गरे भन्दा अल्फ्रेड मार्शलले एडम स्मिथको परिभाषालाई विस्थापन गरी भनेको अल्फ्रेड मार्शलको परिभाषालाई, सरी एडम स्मिथको परिभाषालाई अल्फ्रेड मार्शल यानि कि मार्शलले के गरे भन्दा आफ्नो परिभाषाले उनको परिभाषालाई विस्थापन गरे, यानि कि हजुरले बुझ्नुहोस् कि हराइदिए भन्ने बुझ्नुहोस् है त। विस्थापन गरे अनि आज त्यसपछि आफूले 1890मा नयाँ परिभाषा दिए। भनेपछि मेन हामीलाई चाहिने के हो भन्दा 1890मा मार्शलले दिएको परिभाषा हजुरले एकदम इम्पोर्टेन्ट है त। उनले बुक झिकेका छन्, त्यो बुकमा उनले परिभाषा लेखेका थिए। उनले दिएको परिभाषामा उनले भनेका छन् जीवनको साधारण व्यवसायको सम्बन्धमा, सम्झिनुहोस् एकदम इम्पोर्टेन्ट, हजुरको मैले कमा लगाएको छु। जीवनको साधारण व्यवसायको सम्बन्धमा मानव जातिको अध्ययन नै राजनैतिक अर्थव्यवस्था अथवा अर्थशास्त्र हो। यसले भौतिक कल्याणका साधनहरूको प्राप्ति र उपभोगसँग सम्बन्ध भएको व्यक्तिगत तथा सामाजिक प्रयत्नहरूको छानबिन गर्दछ। म यसलाई परिभाषालाई बुझाउन चाहेँ। जीवनको साधारण व्यवसायको सम्बन्ध भनेको कुनै पनि व्यक्तिले सञ्चालन गरेको साधारण व्यवसायको सम्बन्धमा, यानि कि व्यवसायको सम्बन्धमा है त। मानव जातिको अध्ययन नै भनेको अर्थशास्त्रले गर्ने मानव जातिको अध्ययन भनेको के रहेछ, राजनैतिक अर्थव्यवस्था अथवा अर्थशास्त्र भनेको कुनै पनि व्यक्तिले सञ्चालन गरेको व्यवसाय, यानि कि व्यक्तिले सञ्चालन गरेको व्यवसायको बारेमा सम्बन्धमा मानव जातिको अध्ययन गर्ने भनेको कसको मेन एडम स्मिथले भनेका छन् कि धनको विज्ञान भनेका छन्। उनले उनको अध्ययनमा हामीले के पाउँछौँ भन्दा धनको नै बढी प्राथमिकता दिएको पाइन्छ भने हाम्रो मार्शलले के भनेका छन् भने मार्शलले भनेका छन् मानव कल्याण भन्ने के भौतिक कल्याण भनेका छन्। भौतिक कल्याण भएको हुनाले गर्दा के भन्यो भन्दा जीवनका साधारण व्यवसायको सम्बन्धमा मानव जातिको अध्ययन भनेको त्यही मानव जाति हाम्रो अध्ययन नै राजनैतिक अर्थव्यवस्था अथवा अर्थशास्त्र हो। यानि कि उनका अनुसार अर्थशास्त्र भनेको मानव जातिको अध्ययन गर्नु हो। उनले भनेका छन् कि धनलाई बढी मात्रामा प्राथमिकता दिने होइन कि हामीले कल्याणलाई यानि कि भौतिक कल्याणलाई बढी प्राथमिकता दिन पर्दछ भनेका छन् है त यसै परिभाषामा।
त्यस्तै गरी अर्थशास्त्र हो, यसले भौतिक कल्याणका साधनहरूको प्राप्ति र उपभोगसँग भौतिक कल्याणका साधनहरूको प्राप्ति र उपभोग सम्बन्ध भएको व्यक्तिगत तथा सामाजिक प्रयत्नहरूको छानबिन गर्दछ। यो भनेको हजुरको के हो भन्दा मार्शलको परिभाषा यानि कि डेफिनेसन। त्यस्तै गरी अब हामीले जाउँ मार्शलका परिभाषाका विशेषताहरू। हामीले यो अर्थशास्त्रका विषयवस्तुहरू तथा नेपालीका विषयवस्तुहरूमा सम्पूर्ण हामीले बनाउने भिडियो क्लासमा सूत्रहरू हजुरहरूलाई सूत्रहरू बनाएर सहजसँगै सम्झिन सक्ने तरिकाले हामीले सूत्रहरू प्रदान गर्दछौँ। त्यसै कारणले गर्दा मार्शलका परिभाषाका विशेषताहरूको पनि हामीले सूत्र बनाएका छौँ। यो सूत्र रहेको छ मार्शलका, यहाँ लेख्दा थोरै मिस्टेक भएको छ, यो कपीमा हजुरले लेख्नुहोस्, मैले भनिरहेको छु। मार्शलका आशा अनि आशालाई ब्राकेट दिएर स्क्वायर लेख्नुहोस् अनि भूत लेख्नुहोस् है त। भनेको आशालाई स्क्वायर भूत, हामीलाई चाहिने फर्मुला भनेको आशा स्क्वायर भूत हो। तर मार्शलका परिभाषाका विशेषता भएको हुनाले गर्दा हामीले अघि मार्शलका आशा स्क्वायर भूत राख्यौँ, किनकि हामीले यदि मार्शलका अघि राखिएन भने हामीले इक्जाममा बिर्सिन्छौँ कसको परिभाषाको विशेषता हुन् भनेर। त्यस कारणले गर्दा त्यहाँ कपीमा लेख्नुहोस् कि हजुरले हजुरको नोटबुकमा मार्शलका आशा स्क्वायर भूत। अनि त्यसपछि अब हेर्नुहोस् मार्शलका आशा स्क्वायर भूत त भने मैले अब यो आशाको स्क्वायर र भूतको अर्थ भन्नु पर्यो है त। यो आशाको स्क्वायर भनेको आशा भनेको आ दुईचोटि अथवा अ शब्द दुईचोटि, त्यस्तै गरी सा शब्द दुईचोटि र भूत भन्ने एकचोटि छ भन्नेको है त। त्यस्तै गरी म भन्छु सुरुको आ छ, आ भनेको आदर्श विज्ञान हो साथी सम्झिनुहोस्। आशा स्क्वायर छ, आशा स्क्वायरमा सुरुको आ छ, आ भनेको आदर्श विज्ञान हो। त्यस्तै गरी आशा स्क्वायर भनेपछि आशा इन्टु आशा आशा स्क्वायर हुन्छ। अनि त्यसपछि अर्को आमा हुन्छ, आ भनेको अलाई लेखेका छौँ हामीले। अर्थशास्त्रको प्रमुख विषय सम्झिनुहोस् कि पहिलेको आ भनेको आदर्श विज्ञान, त्यस्तै गरी आशाको स्क्वायर भएको हुनाले आशा इन्टु आशा हुन्छ, त्यहाँ हजुरले सम्झिनुहोस्। सुरुको आ भनेको आदर्श विज्ञान, त्यस्तै गरी एक नम्बरमा लेखेको छु मैले अर्थशास्त्रको प्रमुख विषय भनेको सुरुको आ भनेको हजुर सम्झिनुहोस् कि अर्थशास्त्रको प्रमुख विषय, त्यसै गरी दोस्रो आ भनेको अनि त्यसपछि सा छ, सा भनेको सामाजिक विज्ञान। हजुरले हेर्नुहोस् पहिला आशा लेख्नुहोस् है त, आ भनेको हजुरले अ लेख्नुहोस्, अ भनेको अर्थशास्त्रको प्रमुख विषय, त्यसै गरी सा भनेको सामाजिक विज्ञान, त्यसै गरी फेरि आ भनेको आदर्श विज्ञान र त्यस्तै गरी सा भनेको सामाजिक तथा सामान्य मानिसको अध्ययन र त्यस्तै गरी भूत लेखेको छु, भूत भनेको भौतिक कल्याणको अध्ययन। भूत र भौत भन्ने उस्तै उस्तै हुने भएको हुनाले गर्दा मैले भूत लेखेको छु, हजुरलाई सम्झिन सरल हुनेछ किनकि मैले लेखेको छु सहजैसँग मार्शलका आशा स्क्वायर भूत। अझ एकचोटि भन्छु, आबाट सुरुको अ लेख्नुहोस् अर्थशास्त्रको प्रमुख विषय, अनि साबाट सामाजिक विज्ञान, अनि फेरि आबाट आदर्श विज्ञान, अनि त्यसपछि साबाट सामाजिक तथा सामान्य मानिसको अध्ययन, त्यस्तै गरी लास्टको भूत भनेको भौत हो, भूत भनेको भौतिक कल्याणको अध्ययन है त। अब हामीले यो इक्जाममा हजुरले पोइन्टहरू मात्र पनि लेखेर हुँदैन, हजुरले पोइन्टको व्याख्या गर्नुपर्नेछ, एकदम इम्पोर्टेन्टसम्म हामीले हाइलाइट गरेको छौँ यो सर र हजुरले हेर्नुहोस् पढ्नुहोस्। ल अब म भन्छु, एक्सप्लेन गर्न लागे म। सुरुको मैले भनेको छु फर्मुला हजुरले बुझिसक्नुभयो सायद, नबुझेको भए भिडियो रिपिट गरेर हेर्नुहोस्, यो भिडियो एकदम इम्पोर्टेन्ट छ। अन्तमा हेर्नुहोस्, आलोचनामा पनि हामीले फर्मुला बनाएका छौँ। अर्थशास्त्रको प्रमुख विषय है त। अर्थशास्त्रको मार्शलका अनुसार मार्शलले के भनेका छन् त भन्दा धनभन्दा बढी मानिसलाई प्राथमिकता दिएका छन् है त। उनका अनुसार अर्थशास्त्रमा धनको अध्ययन भौतिक कल्याण प्राप्तिका लागि गरिन्छ भनेको मानिसले भौतिक कल्याण र अभौतिक कल्याण छ। भौतिक कल्याण भनेको मानौ कि हजुर एउटा शिक्षक हो, हजुरले पढाउनुहुन्छ र पैसा लिनुहुन्छ भने त्यो भनेको भौतिक कल्याण हो। भौतिक कल्याण भनेको हजुरले सेवा पनि गर्नुभयो र हजुरले पैसा पनि प्राप्त गर्नुभयो भनेपछि हो त्यही भौतिक कल्याण भनेको के धनको अध्ययन भौतिक कल्याण प्राप्तिका लागि हो भनेको के। अझ एकचोटि म भन्न चाहेँ, मार्शलका अनुसार धनभन्दा बढी मानिसलाई प्राथमिकता दिएका छन्। उनका अनुसार अर्थशास्त्रमा धनको अध्ययन भौतिक कल्याण प्राप्तिका लागि गरिन्छ भनेको धन आर्जन गर्नको लागि कुनै पनि व्यक्तिलाई शिक्षा प्रदान गरेर अथवा केही विषय प्रदान गरेर ऊबाट धन प्राप्त गरिएको छ भने त्यो भनेको त्यसैका लागि नै भौतिक कल्याणको प्राप्तिको लागि अर्थशास्त्रमा धनको अध्ययन गरिन्छ। तर उनले आलोचना गरेका व्यक्ति यानि कि एडम स्मिथले चाहिँ धन नै हो, यो अर्थशास्त्र भनेको मेन भनेको धन हो, धनभन्दा अरू केही हुन सक्दैन भनेर धनको अर्थ लगाएका छन् भने हाम्रो मार्शलले चाहिँ के भनेका छन् भने अर्थशास्त्र भनेको भौतिक कल्याण हो, भनेको भौतिक कल्याणको प्राप्तिको लागि अर्थशास्त्र महत्त्वपूर्ण छ भनेका छन् है त। त्यसै गरी हामीले हेर्न सक्छौँ सामाजिक विज्ञान 2 नम्बरमा हेरौँ, मार्शलले अर्थशास्त्रलाई सामाजिक विज्ञान पनि भनेका छन्। हजुरले मैले यहाँ जे जे लेखेको छु यही याद गर्नुहोस् र इक्जाममा यही लेख्नुहोस्, यति पोइन्ट लेखे हजुरलाई पुग्छ, धेरै पनि लेख्नु पर्दैन, तर अझ बढाएर लेख्न सक्नुहुनेछ। मार्शलले अर्थशास्त्रलाई सामाजिक विज्ञान पनि भनेका छन्। उनका अनुसार अर्थशास्त्रमा समाजभित्र बस्ने मानिसको अध्ययन गरिन्छ, तर समाज बाहिर बस्ने मानिसको अध्ययन गरिँदैन। भनेको के भनेका छन् भने मार्शलले भनेका छन् कि उनको परिभाषामा सामाजिक विज्ञानलाई समेटेका छन्, तर उनले सामाजिक विज्ञानलाई समेटे तापनि उनले भनेका छन् कि अर्थशास्त्रमा सामाजिक समाजभित्र बसोबास गर्ने मानिसको मात्र अध्ययन गरेका छन् भने उनले समाज बाहिर बस्ने मानव मगन्तेहरू, मानव हजुरको जोगीहरू, सन्तुहरू, साधुहरूको उनले के गरेका छन्, अध्ययन गरेका छैनन् है त। त्यसै गरी हामीले हेर्न सक्छौँ अर्को पोइन्ट छ आदर्श विज्ञान। आदर्श विज्ञानलाई हजुरले आदर्श भनेको अर्थशास्त्रले समाजभित्र बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्दछ भनेको मार्शलले भनेका छन् कि यो हजुरको माथिल्लो पोइन्ट छ, यानि कि हजुरको माथिल्लो पोइन्ट भनेको सामाजिक विज्ञान। सामाजिक विज्ञानमा के छ भने त सामाजिक विज्ञान छ 2 नम्बरमा। सामाजिक विज्ञानमा भनेको छ कि अर्थशास्त्रले समाजभन्दा बाहिर बसोबास गर्ने मानिसहरूको अध्ययन गरिँदैन, यानि कि अध्ययन गर्दैन। त्यस्तै आदर्श विज्ञानमा पनि उनले भनेका छन् कि अर्थशास्त्रले समाजभित्र बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्दछ भने उनले फेरि पनि भनेका छन् कि आदर्श विज्ञानमा उनले यस परिभाषालाई अर्थशास्त्रले समाजभित्र बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारेमा अध्ययन गर्दछ र यसले भौतिक कल्याणका वृद्धि गर्न के गर्नु पर्दछ र के गर्नु हुँदैन भन्ने कुराको अध्ययन गर्दछ। त्यस कारणले गर्दा यो आदर्श विज्ञान हो। यानि कि आदर्श विज्ञान कसरी भएछ भन्दा मार्शलका अनुसार समाजभित्र बसोबास गर्ने मानिसहरूको आर्थिक क्रियाकलापहरूको बारे भनेको उनले गरेका व्यापार व्यवसायबाट प्राप्त गर्ने नाफा नोक्सानको आधार भनेको आर्थिक कारोबार हो। आर्थिक कारोबारबाट भौतिक कल्याणमा वृद्धि कसरी गर्ने त भन्ने बारेको उनले के गर्छन्, अध्ययन गर्छन्। यानि कि त्यस्तै गरी उनले समाजभन्दा बाहिर बसेका मानिसहरूको अध्ययन गरेका छैनन् है त, आफ्नो अध्ययन सिलसिलामा, यानि कि आफ्नो बुकमा त्यो लेखाएका छैनन्। त्यस्तै गरी सामाजिक तथा सामान्य मानिसको अध्ययन। सामाजिक तथा सामान्य मानिसको अध्ययन भनेको मार्शलका अनुसार अर्थशास्त्र एक सामाजिक शास्त्र हो। उनले सामाजिक शास्त्रको रूपमा अर्थशास्त्र लिएका छन्, किनकि उनले अर्थशास्त्रमा समाजमा मात्र बसोबास गर्ने मानिसहरूको के गरेका छन्, अध्ययन गरेका छन्, तर समाजबाट अलग्गिएर बाहिर रहेका व्यक्ति तथा पर्सनहरूको उनले के गरेका छैनन्, अध्ययन गरेका छैनन् है त। यसले समाजभित्र बस्ने मानिसको अध्ययन गर्दछ, तर समाजबाट अलग्गिएका सामान्य मानिस, साधु सन्तहरूको अध्ययन गर्दैन भनेको सामाजिक तथा सामान्य मानिसको अध्ययन भनेको अर्थशास्त्री मार्शलले समाजभित्र बस्ने मानिसहरूको मात्र अध्ययन गरेको छन् भने उनले समाजबाट बाहिर यानि कि समाजभन्दा बाहिर अलग्गिएर रहेका व्यक्तिहरूको अध्ययन गरेका छैनन्, उनको अध्ययन उमा बुकमा मिसाएका छैनन् है त त्यो कुरालाई। त्यसै गरी भौतिक कल्याणको अध्ययन। भौतिक कल्याणको अध्ययन भन्नाले के बुझ्नुहुन्छ त, बुझ्नु पर्यो त भन्दा भौतिक कल्याण भनेको हजुरले लेख्नुहोस् यसमा मानवीय कल्याण भौतिक र अभौतिक गरी दुई प्रकारका हुन्छन्। यो भौतिक कल्याण भनेको पनि कसले हो, मार्शलले हो। मार्शलले भनेका छन् कि मानवीय कल्याण भन्ने कल्याणलाई फोकस गरेका छन्। त्यसैले गर्दा मानवीय कल्याण भौतिक र अभौतिक दुई प्रकारका हुन्छन् है त, दुई प्रकारका हुन्छन्। भौतिक कल्याण भन्नाले मुद्रामा व्यक्त गर्न सकिने तथा अभौतिक कल्याण भनेको मुद्रामा व्यक्त गर्न नसकिने। मानौ कि भौतिक कल्याण भनेको हजुरको के हुन्छ भने मानौ कि हजुर एउटा पाइलट हो, यानि कि हजुरले प्लेन चलाउनु भयो, प्लेन चलाएर त्यहाँका व्यक्तिहरूलाई एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउनु भयो, त्यहाँ के हजुरले के गर्नुभयो, कल्याण गर्नुभएको छ। त्यस्तै गरी हजुरलाई त्यहाँबाट पैसा प्राप्त हुन्छ भने त्यसलाई भनिन्छ भौतिक कल्याण। पैसालाई के गर्न सकिन्छ, हामीले मुद्रामै व्यक्त गर्न सकिन्छ कि, यानि कि मुद्रा भनेको पैसा हो। त्यसै गरी मुद्रामा व्यक्त गर्न सकिने सम्पूर्ण कल्याण भनेको भौतिक कल्याण र मुद्रामा व्यक्त गर्न नसकिने कल्याण भनेको के हो त भन्ने अभौतिक कल्याण। अभौतिक कल्याण भनेको जस्तै कि शिक्षाको सेवा। हजुरले मानव शिक्षाको सेवालाई कसरी गणना गर्ने त? गणना गर्न सम्भव छ? छैन है त। यसमा अभौतिक कल्याणलाई अर्थशास्त्रमा समेटिदिँदैन भनेको अर्थशास्त्रमा अभौतिक कल्याणलाई समेटिँदैन भनेको कसका अनुसार भन्दा मार्शलका अनुसार अर्थशास्त्रमा अभौतिक कल्याणहरूलाई समेटिँदैन। जस्तै कि एउटा हजुर पाइलट हो, हजुरले पाइलट काम गर्नुभयो यानि कि प्लेन नेपालबाट अमेरिकासम्म प्लेन पुगाउनु भयो नेपालको, हजुरले तर त्यहाँ फी अथवा पैसा लिनु भएन भने त्यस्तो हजुर त्यो बेलामा हजुरले गरेको कल्याण भनेको अभौतिक कल्याण हो। त्यस्तो अभौतिक कल्याणलाई अर्थशास्त्रमा मार्शलले समेटेका छैनन् है त। त्यसैले गर्दा मार्शलको परिभाषालाई भौतिक कल्याणको परिभाषा पनि भनिन्छ है त। अब मार्शललाई आलोचना त गरे, कसले गरे भन्दा हजुर रबिन्सले गरेका छन्। अब रबिन्सले कसरी गरे, कुन कुन विषयवस्तुबाट गरे भनेर फेरि हामीले फर्मुलासहित हेरौँ। आलोचना भनेको कुनै पनि राम्रो कुराको अथवा नराम्रो कुराको कुनै पनि पोइन्टमा बसेर नराम्रो कुरा छ भने त्यो कुरालाई बाहिर झिक्ने भनेको आलोचना है त। आलोचना भनेको त्यसरी बुझ्नु कि हजुरले कुनै पनि मानौ कि रबिन्सले गरेको परिभाषालाई पछि परिमार्जन अरूले गर्न सक्छ अथवा रबिन्स मार्शलको परिभाषाभन्दा राम्रो परिभाषा लेख्न सक्छ भने उसले के गर्छ, आलोचना गर्न सक्छ है त। अब हेरौँ आलोचनामा के भनेका छन् त। आलोचनामा हजुरले सर्वप्रथम कपीमा लेख्नुहोस् फर्मुला। फर्मुला भनेको भौतिक अर्थशास्त्र सामाजिक कल्याणमा अस्पष्ट छ है त। फर्मुला भनेको के भयो साथी? फर्मुला एकदम हजुरले पढ्ने भनेको इक्जाम नजिक आउँदैछ, कोरोना भाइरसले गर्दा इक्जाम केही समय टाढिने भए पनि पढ्नुपर्नेछ। हजुरले कपीमा लेख्नुहोस् कि यो मैले बनाएका प्रत्येक भिडियोहरू हेरी हजुरले कपीमा लेख्नुहोस्। भिडियोहरू नछुट्याउनको लागि हजुरले मैले राखेको भिडियो नछुट्याउनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी लाइक गर्नुहोस्, त्यस्तै गरी कमेन्ट गर्नुहोस्। हजुरको कमेन्टको आधारमा हामीले भिडियोहरू बनाइरहनेछौँ है त। त्यस्तै गरी आलोचनालाई हेर्नुहोस्। अब आलोचना भनेको मैले भनिसकेँ भौतिक अर्थशास्त्र सामाजिक कल्याणमा अस्पष्ट छ भनेछ है त। म भनेको यो फर्मुलालाई कसरी लेखेका छौँ त हामीले भन्दा हेर्नुहोस्, भौतिक भनेको 1, अर्थशास्त्र 2, सामाजिक 3, कल्याण 4, अस्पष्ट 5 भनेको यसमा 5वटा उनले आलोचना गरेका छन्। त्यस्तै गरी हामीले पनि 5वटा वर्ड लिएका छौँ है त। अब हेरौँ कसरी गर्ने त फर्मुलामा, यसलाई कसरी राख्ने त भन्दा फर्मुला भनेको के छ, भौतिक अर्थशास्त्र सामाजिक कल्याणमा अस्पष्ट छ भनेको सुरुको छ भौतिक भनेको भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो है त। भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो। दोस्रो नम्बरको कपीमा लेख्नुहोस् अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध भनेको दोस्रो नम्बरको छ अर्थशास्त्रबाट अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध। तेस्रो नम्बरमा छ सामाजिक विज्ञान। तेस्रो नम्बरमा के रहेछ साथी? सामाजिक विज्ञान। चौथो नम्बरमा कल्याणलाई परिमाणात्मक रूपमा नाप्न सकिँदैन। चौथो नम्बरमा के रहेछ? कल्याणलाई परिमाणात्मक रूपमा नाप्न सकिँदैन। पाँचौँ नम्बरमा अस्पष्ट। म फेरि भन्छु एकचोटि, फर्मुला कपीमा लेख्नुहोस्, हजुरले सम्झिनुहोस्, या एकदम इम्पोर्टेन्ट याद गर्नुहोस्। यति याद गरेर हजुरलाई केही गर्नु पर्दैन। भौतिक अर्थशास्त्र सामाजिक कल्याणमा अस्पष्ट छ भनेको यो आलोचना हो भने मार्शलको परिभाषाका विशेषता भनेको मार्शलका आशा स्क्वायरभूत प्लस भौतिक अर्थशास्त्र सामाजिक कल्याणमा अस्पष्ट छ भनेपछि हजुरको मार्शलको विशेषता परिभाषाका विशेषता र आलोचना समेटियो है त। अब म एकचोटि भने भौतिकबाट भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो। दोस्रो नम्बरको हाम्रो अर्थशास्त्रबाट अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध। हाम्रो तेस्रो नम्बरमा सामाजिकबाट सामाजिक विज्ञान। चौथो नम्बरको हाम्रो कल्याण छ, कल्याणलाई परिमाणात्मक रूपमा नाप्न सकिँदैन। त्यस्तै गरी अस्पष्ट भनेको मार्शलको परिभाषालाई आलोचना गर्ने आलोचक को हुन् भन्दा रबिन्सको समूह हो भनेर टक्क क्लिप बनाएर लेख्नुहोस् है त। त्यसै गरी अब हामीले यसलाई यसरी भनेर मात्र त हुने छैन, लेख्नुपर्ने छ एक्जाममा। हजुरले व्याख्या गर्नु इम्पोर्टेन्ट छ, जरुरी छ, यानि कि हजुरले व्याख्या गर्नु भएन भने पोइन्टको नम्बर त आउँछ तर एकदम कम आउनेछ। त्यसैले गर्दा राम्रोसँग व्याख्या गर्नुपर्ने हुन्छ। यो हेरौँ, नम्बर 1 मा लेखेको छौँ भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो। पहिला हजुरले फर्मुला याद गर्नुहोस्, फर्मुला याद गरेपछि हजुरले पोइन्ट याद गर्नुहोस्। सम्झिनु भएन भने हजुरले कमेन्टमा लेख्नुहोस्, अझ हजुरलाई सहज हुने फर्मुला पनि हामीले बनाउनेछौँ। तर यो फर्मुला मलाई भर लाग्छ कि हजुरले सम्झिनुहुनेछ, एकदम इजी छ।
अब भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो। वास्तवमा कल्याण भनेको के रहेछ त? कल्याण भनेको के रहेछ भन्दा अरूलाई सहयोग गर्नु भनेको हाम्रो मानवमा अर्थशास्त्रमा मार्शलका अनुसार अरूलाई सहयोग गर्नु भनेको कल्याण रहेछ। आर्थिक रूपमा सहयोग गर्नु भनेको कल्याण रहेछ, फेरि पैसा सहयोग गर्ने चाहिँ होइन है। ल हेरौँ, मार्शलको परिभाषाले मानव क्रियाकलापलाई आर्थिक र गैर आर्थिक रूप तथा कल्याण र अकल्याणको रूपमा हेरेका छन् भनेको मार्शलले के गरेका छन् भन्दा वर्गीकृत ढङ्गबाट आफ्नो मानवीय क्रियाकलापहरूलाई विश्लेषण गरेको छन्। मार्शलको परिभाषाले मानवीय क्रियाकलापलाई आर्थिक र गैर आर्थिक रूप तथा कल्याण र अकल्याणको रूपमा हेरेका छन्, तर भौतिक कल्याण र अभौतिक कल्याण छुट्याउन गाह्रो छ। जस्तै कि भौतिक कल्याण र अभौतिक कल्याण छुट्याउन कसरी गाह्रो छ भन्दा भौतिक कल्याण भनेको कुनै पनि व्यक्तिलाई सेवा प्रदान गरे बापत पैसा लिन सकिन्छ र मुद्रामा व्यक्त गर्न सकिने कल्याण भनेको के हो भन्दा भौतिक कल्याण हो। त्यस्तै गरी अभौतिक कल्याण भनेको हजुरले मानव कसैलाई सेवा गर्नुभयो, मानव हजुरले शिक्षक मानव सम्झिनुहोस् कि हजुरको शिक्षकले हजुरलाई ट्युसन पढाउनु भयो, बट तर हजुरले शिक्षकलाई पैसा दिनु भएन, सरी शिक्षकले हजुरसँगबाट पैसा लिनु भएन भने त्यो अभौतिक कल्याण हो। त्यसरी एउटै शिक्षक सेवा हो, यानि कि हजुर शिक्षकले पढाउनु भएको छ, हजुरको नजिकैको सम्पूर्ण साथीहरूलाई शिक्षकले के गर्नुहुन्छ, पैसा लिनुहुन्छ, तर हजुरलाई लिनु हुँदैन भने त्यो भनेको हजुरलाई नलिगेको अभौतिक कल्याण। अभौतिक कल्याण भनेको सरलाई हजुरले पैसा दिनु परेन, यानि कि हजुरसँगबाट सरले पैसा लिनु भएन, तर सरले पैसा लिएर सेवा दिनुभयो भने त्यो भनेको भौतिक कल्याण हो है त। यहाँ म इक्जाम्पल राखेको छु एउटा, शिक्षकले शुल्क नलिई पढाए अभौतिक कल्याण, त्यस्तै पैसा लिए भौतिक कल्याण हुन्छ भनेको शिक्षकले पैसा नलिई पढाउँदा अभौतिक कल्याण हुन्छ र त्यस्तै पैसा लिए भने के हुन्छ भन्दा भौतिक कल्याण हुन्छ। एउटै सेवा दुई प्रकारको हुने भएकोले छुट्याउन चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसै गर्दा भौतिक र अभौतिक कल्याण छुट्याउन गाह्रो है त। त्यसै गरी हाम्रो दोस्रो नम्बरमा छ अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध, यो पनि इम्पोर्टेन्ट छ। अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध, मार्शलका अनुसार अर्थशास्त्रले भौतिक कल्याण बढाउने वस्तुहरूको अध्ययन गर्दछ भनेको कसरी भौतिक कल्याणलाई बढाउन सकिन्छ त भन्ने मार्शलले यानि कि मार्शलको अध्ययनले त्यस्तो अध्ययन गर्दछ है त। र अकल्याणकारी वस्तु तथा सेवाको अध्ययन गर्दैन भनेको मार्शलले अकल्याणकारी भनेको कल्याण नगर्ने वस्तुहरूको अध्ययन गर्दैनन्। तर के भयो भन्दा तर यसले अकल्याणकारी वस्तु जस्तै भनेको यसले भनेको मार्शलले अकल्याणकारी वस्तु जस्तै रक्सी चुरोट भनेको रक्सी चुरोटले त अरूलाई हानि गर्छ, फाइदा दिँदैन, यानि कि त्यो अकल्याण हो, यानि कि त्यो कल्याण होइन, जस्ता वस्तुहरूको उत्पादनबाट प्राप्त आम्दानीको अध्ययन गर्दछ भनेको मार्शलले भनेको छन् कि मानवलाई कल्याण र अकल्याण भनेर छुट्याएका छन्। कल्याण भनेको अरूलाई फाइदा हुने, अकल्याण भनेको घाटा हुने। घाटा हुने भनेको हजुरलाई रक्सी चुरोट खानुभयो भने हजुरलाई के हुन्छ, स्वास्थ्य खराब हुन्छ, यानि कि हजुरलाई घाटा लाग्छ है त। त्यसैले गर्दा घाटा लाग्ने विषयहरूको उनले भनेका छन् कि हजुरलाई फाइदा नहुने विषयहरूको, हजुरलाई नराम्रो हुने विषयवस्तुहरूको अध्ययन गर्ने होइन भनेका छन्। बट तर के गरे भन्दा उनले रक्सी चुरोट जस्ता वस्तुहरूको उत्पादनबाट प्राप्त भएको आम्दानीको अध्ययन गर्दछन् भनेको नाफाहरू प्राप्त गर्दछन्, यानि कि आम्दानीको के गर्छन् तिनले अध्ययन गर्दछन्। त्यसैले गर्दा यस परिभाषालाई आलोचित गरियो, किनकि अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध भनेर उनले भने कल्याण र अकल्याण गरी दुई भागमा छुट्याए। कल्याण भनेको अरूलाई फाइदा हुने, अकल्याण भनेको अरूलाई घाटा हुने, अनि घाटा हुने कामबाट प्राप्त गरेको पैसालाई पनि नगर्नु पर्ने हो नि त, तर उनले त्यसलाई अर्थशास्त्रमा लिगे भनेपछि अर्थशास्त्र र कल्याण बीचको सम्बन्ध योमा यो परिभाषालाई पनि उनको आलोचित गरियो। त्यस्तै गरी अब हेरौँ सामाजिक विज्ञान। सामाजिक विज्ञान भनेको मार्शलको अर्थशास्त्रलाई समाजमा मात्र बसोबास गर्ने मानिसको मात्र अध्ययन गर्दछ भनेको मार्शलले मैले अघि पनि भनेको छु, मार्शलले आफ्नो परिभाषामा के भनेका छन् भन्दा समाजभित्र मात्र बस्ने मानिसहरूको अध्ययन गर्दछन्। उनले समाजभन्दा बाहिर रहेका जोगी सन्तुहरूको अध्ययन गर्दैन है त। त्यसैले गर्दा यो उचित होइन, किनकि अर्थशास्त्रमा सामान्य मानिसको पनि अध्ययन गर्नुपर्दछ। त्यस्तै गरी 4 नम्बरमा हेर्नुहोस्, कल्याणलाई परिमाणात्मक।